नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला। मानिसका अनेक रुचिहरू हुन्छन्। मानिसले विश्व रेकर्ड राख्नका लागि अनेकौं काण्डहरू मचाउने गर्छन्। यही क्रममा एउटा यस्तो काण्ड यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ कि विश्वकै अग्लो शिखर जुन हाम्रो नेपालमा रहेको छ सगरमाथा, सगरमाथाको चुचुरोमा गएर एक व्यक्तिले वर्ल्ड रेकर्ड राख्नका लागि हस्तमैथुन गरेको तस्बिर यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। उक्त तस्बिरका बारेमा निकै आलोचना गरेको छ, तर उक्त घटना अहिलेको नभएर आजभन्दा 11 वर्ष अगाडि भएको तथ्य नेपाल सरकारले फेला पारेको छ। सामाजिक सञ्जाल र केही सञ्चार माध्यममा सगरमाथा शिखरमा सन् 2011 को यही सिजनमा एक विदेशी युवकले हस्तमैथुन गरेर विश्व रेकर्ड कायम गरेको भनी भाइरल बनेको तस्बिर 11 वर्ष अगाडि खिचिएको खुलेको छ। पर्यटन विभागले सो तस्बिरको आधिकारिकता बुझ्ने क्रममा सन् 2008मा खिचिएको पाइएको हो। विभागकी निर्देशक मीरा आचार्यले सो तस्बिरलाई अहिले भाइरल बनाउन खोजेको भन्दै यस विषयमा प्रेस विज्ञप्ति जारी गर्न लागेको उनले बताएकी छिन्। 3 दिनअघि पाकिस्तानका आरोही करिम शाह निजारीले ट्विटर मार्फत सो तस्बिर सार्वजनिक गरेका थिए, जुन तस्बिरमा एकजना व्यक्तिले शिखरमा हस्तमैथुन गरेर रेकर्ड कायम गरेको दावी गरिएको छ। त्यस्तो अश्लील र आपत्तिजनक हरकत गर्ने व्यक्ति हगेन रेक्सोन भनिएको छ। 36 वर्षीय ती व्यक्ति भर्जिन आइल्यान्डका नागरिक रहेको र उनले बिहान 11 बजेर 11 मिनटको समयमा 120 जनाको सामुन्नेमा सो हरकत गरेको भनिएको छ। यसैबीच पर्यटन मन्त्रालयका एक उच्च अधिकारीले सो तस्बिरको सत्य तथ्य बाहिर आउने र जहिले गरेको भए पनि सगरमाथा शिखरमा त्यस्ता हरकत गर्न जाने र उक्साउनेहरूलाई कारबाहीको दायरामा ल्याउने बताएका छन्।